आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै धेरै पारिश्रमिक लिने नायक र नायिकाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ एक्सन स्टार निखिलबाट। पछिल्लो समय निखिलको फिल्म नआएको लामो समय भइसकेको छ। निखिलको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने निखिलको अब चाँडै नै आयो भैरव फिल्म आउने भएको छ। पछिल्लो समय दर्शकबिनहरू यो फिल्म एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय एक्सन स्टार निखिलको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ। त्यसै गरी अब चर्चा गरौँ सलिमन बानियाको बारेमा। हालसम्म सलिमन बानियाको दुईटा मात्र फिल्म रिलिज भएको छ, तर सलिमन बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी सलिमन बानियालाई देख्न सक्छौँ। सलिमन बानियाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 2बाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि सलिमन बानियाले पछाडि फर्केर हेर्न परेको छैन। सलिमन बानियाको नेपाली कथानक चलचित्र ए मेरो हजुर 2 त्यसै गरी यात्रा फिल्म रिलिज भइसकेको छ भने दुईटै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। सलिमन बानियाको नयाँ फिल्म नआएको 8-9 महिना बितिसकेको छ। अब सलिमन बानियाको नयाँ फिल्म हेर्नको लागि अझै दर्शकबिनहरूले केही समय कुर्न पर्ने देखिरहेको छ। पछिल्लो समय नायक सलिमन बानियाको पारिश्रमिक रहेको छ 15 लाखभन्दा माथि। पारिश्रमिकको कारणले पनि सलिमन बानियाको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै व्यस्त नायकको रूपमा हामी दयाहाङ राईलाई देख्न सक्छौँ। दयाहाङ राईको पछिल्लो समय ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। यो वर्ष दयाहाङ राईको हालसम्म आइपुग्दाखेरि 3टा फिल्म रिलिज भइसकेको छ भने तिनटै फिल्महरू back to back box office कलेक्सनमा superhit साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राईको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। अब दयाहाङ राईको चाँडै नै नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म रिलिज हुने क्रममा रहेको छ। यो फिल्म फागुन 9 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय सेन्टी भाइरस फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दयाहाङ राईले अभिनय गरेको चलचित्रहरू back to back superhit साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राई एकदमै महँगो हिरोको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समय दयाहाङ राईको पारिश्रमिक 15 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले पनि दयाहाङ राईको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ नायिका साम्राज्ञी आरएल शाहको बारेमा। पछिल्लो समय साम्राज्ञी आरएल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। गत वर्ष साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो र दर्शकबिनहरूले दुईटै फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। तर यो वर्ष पनि साम्राज्ञीको हालसम्म आइपुग्दाखेरि दुईटा फिल्म रिलिज भइसकेको छ, मारुनी त्यसै गरी रातो टिका निधारमा। तर यी दुईटा फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साम्राज्ञीको अब आउने नयाँ फिल्मले कस्तो बक्स अफिस कलेक्सन गर्न सफल होला, हिट होला कि फ्लप होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय साम्राज्ञी आरएल शाहको पारिश्रमिक 15 लाखभन्दा माथि रहेको छ। तर साम्राज्ञीको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म फ्लप भइसकेको छ। अब साम्राज्ञीको पारिश्रमिक घट्ने हो कि बढ्ने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। त्यसै गरी अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय चर्चा छ त आकाश श्रेष्ठको। पछिल्लो समय आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेपछि आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय एकदमै व्यस्त नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। अब आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना। पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। आकाश श्रेष्ठको यो वर्ष पोइपरो काले फिल्म रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। पछिल्लो समय नायक आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले पनि आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। ती दुईटा फिल्म पनि सुपरहिट साबित भएमा आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। अब चर्चा गरौँ नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले नायिका पूजा शर्मालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माको पछिल्लो समय ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट साबित भइसकेको छ। यो वर्ष पूजा शर्माको पोइ पऱ्यो काले फिल्म रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने पूजा शर्माले अभिनय गरेको पछिल्लो चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामी नायिका पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। अब म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेपछि पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पल शाहको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहको एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब पल शाहको चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। यो फिल्म फागुन 23 गते देशभर रिलिज हुनुभएको छ भने पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय पल शाहको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। अब म यस्तो गीत गाउँछु 2 फिल्म सुपरहिट साबित भएमा पल शाहको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। अब पल शाहको ब्याक टु ब्याक फिल्म आउनु भएको छ। यही फागुन 23 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुँदैछ भने म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेपछि पल शाहको हृदयभरि फिल्म रिलिज हुनुभएको छ। त्यसै गरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय चर्चा छ त प्रदीप खड्काको। प्रदीप खड्काको गत वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउनुभएको छ, प्रेमगीत 3। पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय प्रदीप खड्का पारिश्रमिकको कारणले पनि एकदमै धेरै चर्चामा रहिरहेका छन्। पछिल्लो समय नायक प्रदीप खड्काको पारिश्रमिक 40 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब प्रदीप खड्काको चाँडै नै प्रेमगीत 3 आउँदैछ। प्रेमगीत 3 रिलिज भइसकेपछि प्रदीप खड्काको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसीको ब्याक टु ब्याक 7वटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसी पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। अब अनमोल केसीको चाँडै नै ए मेरो हजुर 4 आउने भएको छ। ए मेरो हजुर 4 फिल्म 2077को दसैँमा देशभर रिलिज हुनुभएको छ भने पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। अब अनमोल केसीको ब्याक टु ब्याक ए मेरो हजुर 4 र एन्टी हिरो फिल्म आउने भएको छ। यी दुईटा फिल्म रिलिज भइसकेपछि अनमोल केसीको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। हजुरहरू अनमोल केसीको चाँडै नै आउन लागेको ए मेरो हजुर 4 र एन्टी हिरो हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय विराज भट्टको साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ भने साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय विराज भट्टको पारिश्रमिक कति होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। तर पछिल्लो समय विराज भट्टको पारिश्रमिक 10 लाखदेखि 15 लाखको हाराहारीमा रहेको छ। विराज भट्टले नेपाली फिल्म नहेरेको लामो समय भइसकेको छ। एक्सन स्टार विराज भट्टको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।